के ईरानले अमेरिका र इजरायलको हालत खराब गरिदियो? सारा दुनियाँलाई थाहा छ, ईरान भर्सेस अमेरिका र इजरायलको लडाईँ बराबरीको थिएन। आज विश्व फेरि एक खतरनाक मोडमा उभिएको छ। एकातिर विश्वको शक्तिशाली देश संयुक्त राज्य अमेरिका र आधुनिक प्रविधिले सुसज्जित इजरायल छन् भने अर्कातिर वर्षौंदेखि प्रतिबन्ध, आर्थिक दबाव र कूटनीतिक समस्या झेलिरहेको ईरान उभिएको छ। धेरैले सोचेका थिए यो लडाईँ बराबरीको हुनै सक्दैन। जब यो युद्ध सुरु भयो अनि ईरानका सर्वोच्च नेता अली खामेनेई र त्यहाँका टप कमान्डरको मृत्यु भयो। इजरायल र अमेरिकाको आधुनिक मिसाइलका कारण धेरै विद्यार्थी मारिए। त्यतिबेला लाग्थ्यो अब ईरान पुरै ध्वस्त हुन्छ। राजधानी नजिकैका संरचनामा आक्रमण भयो र विश्वका मिडियाले ठूलो स्वरमा घोषणा गर्न थाल्यो कि ईरान अब अन्तिम घडीमा छ, अब केही घण्टामै खेल समाप्त हुन्छ। तर इतिहासले फेरि प्रमाणित गर्यो कि युद्ध केवल प्रारम्भिक प्रहारले जितिँदैन, मनोबल, रणनीति र दीर्घकालीन तयारीले पनि खेल बदल्न सक्छ। अमेरिका र इजरायलले अत्याधुनिक फाइटर जेट, प्रिसिजन मिसाइल र डिफेन्स सिस्टम प्रयोग गरेर स्पष्ट सन्देश दिन खोजे कि उनीहरू टेक्नोलोजी र आकाशीय नियन्त्रणमा अगाडि छन्। तर जब ईरानले जवाफमा यस्ता यस्ता आधुनिक हतियार, बम, मिसाइल इजरायल र अमेरिकाको आकाशमा उडायो, यसले सङ्केत गरिरहेको छ अहिलेसम्म ईरान हारेको चाहिँ छैन, उल्टै अमेरिका र इजरायलको पसिना निकालिदिएको छ। ईरानको जवाफले धेरैलाई चकित बनायो। लगातार ड्रोन, ब्यालिस्टिक मिसाइल प्रहार, छिमेकी सहयोगी समूहहरूको सक्रियताले सङ्केत गर्यो कि ईरानसँग अझै पर्याप्त सैन्य क्षमता बाँकी छ। केही मिसाइलहरू प्रतिरक्षा घेरा चिरेर लक्षित क्षेत्रमा पुग्दा विश्वभर विश्लेषकहरू नयाँ प्रश्न गर्न बाध्य भए। के यो युद्ध अनुमानभन्दा लामो चल्ने हो? के शक्ति सन्तुलन बदलिँदैछ? यति मात्र होइन, खाडी क्षेत्रको तनाव बढ्दै जाँदा तेल आपूर्ति मार्गमा दबाव पर्यो र विश्व बजारमा मूल्य अस्थिरता देखियो। यसले देखायो कि यो सङ्घर्ष केवल दुई वा तीन देशको सीमित भिडन्त होइन, यसको असर एसिया, युरोप र अफ्रिकासम्म पुग्न सक्छ। अहिले दुवै पक्ष आफ्नो आफ्नो विजयको दावी गरिरहेका छन्। अमेरिका र इजरायल भन्छन् उनीहरूले रणनीतिक लक्ष्य ध्वस्त पारे। ईरान भन्छ उसले प्रतिरोधको शक्ति प्रमाणित गर्यो र अझै लड्न तयार छ। वास्तविकता के हो भने कुनै पनि पक्ष पूर्ण रूपमा झुकेको देखिएको छैन। युद्ध केवल मिसाइलको गति र विस्फोटको आवाजमा सीमित छैन। यो मनोवैज्ञानिक युद्ध, सूचना युद्ध र कूटनीतिक दबावको मिश्रण बनिसकेको छ। यदि तनाव यस्तै बढ्दै गयो भने यो क्षेत्रीय युद्ध विश्वव्यापी तेस्रो विश्वयुद्धको सङ्कटमा रूपान्तरण हुन सक्छ। त्यसैले आजको सबैभन्दा ठूलो प्रश्न यही हो, के यो शक्ति प्रदर्शन अन्ततः वार्तामा पुगेर रोकिन्छ कि अझ ठूलो टकरावतर्फ बढ्छ? इतिहासले सिकाएको कुरा के हो भने कुनै पनि युद्ध सजिलै सुरु हुन्छ, तर यसको अन्त्य सधैँ जटिल र महँगो हुन्छ। र अहिले संसार सास रोकेर हेर्दैछ, किनकि यो सङ्घर्षले केवल मध्यपूर्व होइन, सम्पूर्ण विश्वको भविष्य कता मोडिन्छ भन्ने निर्धारण गर्न सक्छ। यो लडाईँले सबैभन्दा बढी असर नेपालीलाई गरेको छ। कतिको ज्यान गइसकेको भन्ने आएको छ। अब हेर्न बाँकी छ यस्तो परिस्थितिमा नेपाल सरकारले कस्तो कदम चाल्नेछ। उता इरानले भनिरहेको छ हामीसँग यति धेरै हात हतियार मिसाइल छ, यस्तै गरी लड्यौँ भने आउने 200 सालसम्म पनि हामी हार्ने छैनौँ। अहिले अमेरिका र इजरायलको भन्दा खतरनाक खतरनाक आधुनिक उपकरण ईरानले प्रयोग गरेको देखेर अमेरिका र इजरायललाई ठूलो झट्का लागेको छ, किनकि अमेरिकाले आफूसँग पर्याप्त हात हतियार नभएको घोषणा गरिसकेका छन्। हेरौँ यो युद्धले कस्तो मोड लिनेछ।